हेलो एभ्रिवान, एकजना अङ्कल आउनुभएको थियो। उहाँको समस्या के थियो भन्दाखेरि उहाँ चाहिँ डायबेटिक पेसेन्ट, सुगरको बिरामी। अनि उहाँको चाहिँ मेन समस्या के थियो भन्दाखेरि उहाँको हात माथि नजाने, पछाडि नजाने समस्याहरू थियो। हेर्नु त, योभन्दा माथि उहाँको हात गइरहेको छैन है। अब अर्को हात मजाले जान्छ, देब्रे साइडको हात चाहिँ त्योभन्दा माथि जाँदैन, एकदम पेनफुल हुन्छ, एकदमै दुख्छ उहाँलाई है। सो उहाँ आउनुभएको थियो, उहाँको मेन समस्या भनेको त्यही थियो, हात माथि जाँदैन, हातले राम्ररी काम गर्न म सकिरहेको छुइनँ भनेर भन्नुहुन्थ्यो। दाहिने हात राम्ररी पछाडि गइरहेको हुन्छ, देब्रे हात राम्ररी जान पाउँदैन। अब उहाँको मेन समस्या यदि हेर्दाखेरि हामीले सबै टेस्टहरू गऱ्यौँ र सबै टेस्टहरू गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि उहाँ चाहिँ डायबेटिक पेसेन्ट हो। यो डायबिटिजको पेसेन्टहरूलाई चाहिँ यस्तो समस्याहरू धेरै कमन हुन्छ। उहाँहरूले हात माथि लान सक्नुहुन्न, उहाँहरूले हात पछाडि लान सक्नुहुन्न। सो मैले उहाँलाई इन्जेक्सनको सल्लाह दिएँ र उहाँलाई इन्जेक्सन लगाइदिएँ। अब इन्जेक्सन लगाउँदाखेरि हामीले अहिले सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि इन्जेक्सन कसरी लगाउने भन्ने कुरा इम्पोर्टेन्ट छ। अब इन्जेक्सन दुई प्रकारले लगाउन सकिन्छ, एउटा साइडबाट लगाउन सकिन्छ, एउटा पछाडिबाट लगाउन सकिन्छ है। सो मैले चाहिँ साइडबाट इन्जेक्सन लगाएँ। पहिला चाहिँ हामीले पहिले नै नदुख्ने औषधिहरू सुई लगाएर चाहिँ हामीले त्यसपछि आएर चाहिँ दबाई लगाउँछौँ। त्यो दबाई लगाएपछि के हुन्छ भन्दाखेरि जुन नसा जाम भएको छ त्यो नसा खुल्छ। अब यो नसा खुलिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि अङ्कललाई एक्सर्साइजहरू सिकाउँछौँ। एक्सर्साइजहरू विभिन्न प्रकारको हुन्छ, जस्तै हेर्न सक्नुहुन्छ है, उहाँले टाँसेर चाहिँ देवालमा हात माथि लाने तल लाने गर्नु पर्यो है त। एउटा देवालमा हात माथि लाने तल लाने गर्नु पर्यो, 5, त्यसपछि 6, त्यसपछि 7, त्यसरी बढाउँदै लिएर जाने है। जस्तै माथि लग्यो फेरि तल आयो, त्यसले गर्दाखेरि के हुन्छ भने नसा खुल्छ। एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि फिजियोथेरापी गर्दाखेरि झन् दुख्छ। यो नसा जाम भएको केसमा के हुन्छ भन्दाखेरि फिजियोथेरापी गर्दाखेरि झनै दुख्छ, तर हामीले हिम्मत हारेर फिजियोथेरापी रोक्नु चाहिँ भएन, एक्सर्साइज रोक्नु चाहिँ भएन। यसमा गर्ने नै एक्सर्साइज हो खास भने। हामीले इन्जेक्सन किन लगाउँछौँ भन्दाखेरि इन्जेक्सन लगाउँदाखेरि अलिकति फिजियोथेरापी गर्न सजिलो होस् भनेर इन्जेक्सन लगाउने गर्छौँ। अब हामी के गर्छौँ भन्दाखेरि साइड साइडबाट हेर्नु त, साइड साइडबाट हातलाई माथि लान्छौँ, माथि लग्यौँ अनि फेरि अगाडि सर्यौँ हो। सो एउटा दुईवटा एक्सर्साइज यो भयो। अर्को एक्सर्साइज के हुन्छ भने टावलबाट, यो टावलको एउटा टावल अथवा तपाईँहरूले डन्टा युज गर्न सक्नुहुन्छ। त्यो टावल र डन्टाले के गर्ने भन्दाखेरि साइड साइड लिएर जाने है। मेरो भिडियो नहेरे पनि अङ्कललाई हेर्न सक्नुहुन्छ हजुरहरूले, यसरी तान्ने यसरी गर्ने। मैले यो पनि पहिलाको भिडियोमा गरेको छु। सो रोगको नाम फ्रोजन सोल्डर, यसमा गर्नुपर्ने भनेको physiotherapy, physiotherapy, physiotherapy. Thank you.